यो विज्ञान प्रविधि मुख्य उत्पादक शक्ति भयो भन्ने कुरा चाहिँ हामी मान्नै सक्दैनौँ, यो हुँदै होइन र चाहिँ विज्ञान प्रविधि मुख्य हुनै सक्दैन, मुख्य उत्पादक शक्ति श्रम नै हो भन्ने एउटा जिकिर यहाँ चलिराखेको छ। अब हामी पनि फेरि हुँदै होइन, अब चाहिँ विज्ञान प्रविधि नै हो पनि हामी जिकिर गरि नै राखेका छौँ। अब हामीले अनुरोध के गर्ने गरेका छौँ यो सन्दर्भमा भने, कार्ल मार्क्सले भनेको कुरा त मान्ने होला नि त, कमसेकम उत्पादक शक्तिबारे उहाँले भनेको के हो त? राजनीतिक अर्थशास्त्रको आलोचना भन्ने रचनामा उहाँले भनेको त productive force are mean and means भने हो। उत्पादक शक्ति भनेको चाहिँ मानिस र औजार, उपकरण वा साधन भने हो। रुसमा त्यो अवधारणा पुगिसकेपछि त्यसलाई तीन भागमा बाँडियो, मानिस, औजार र साधन, जमिन, कारखाना, तिनटामा बाँडियो। अब तिनटै उत्पादक शक्ति हो भने तिनजना मान्छे उभ्यायो भने एउटा त जेठो हुने होला। मान्छे पनि उत्पादक शक्ति हो, औजार पनि उत्पादक शक्ति हो, साधन पनि उत्पादक शक्ति हो भने त्यसमध्ये कुनै बेलामा कुनै एक प्रधान हुने होला नि त। सधैँभरि एउटा चिज प्रधान भइरहने हो भने उत्पादक शक्तिको सिद्धान्त किन चाहियो होला? किन मार्क्सवादले उत्पादक शक्ति फेरिएपछि युग परिवर्तन हुन्छ भन्छ। ऐतिहासिक भौतिकवाद त हामी सबैले पढेका छौँ। उत्पादक शक्ति फेरिएपछि युग परिवर्तन हुन्छ भन्ने सिद्धान्त मार्क्सवादले लिएर आयो, जसलाई पछि ऐतिहासिक भौतिकवाद भनियो। मार्क्सले त्यसलाई इतिहासको भौतिकवादी व्याख्या भन्नुभयो। उत्पादक शक्ति फेरिएपछि नै, मुख्य उत्पादक शक्ति फेरिएपछि नै युग परिवर्तन हुने हो भने श्रम उत्पादक शक्ति हुने जमाना र श्रम उत्पादक मुख्य उत्पादक शक्ति फेरिएर अर्को चिज मुख्य उत्पादक हुने युग आउँछ कि आउँदैन होला त? ऐतिहासिक भौतिकवाद एकचोटि सबै साथीहरूले, हामी सबैले फेरि एकचोटि पढौँ। हामी यो वैज्ञानिक समाजवादसँग सम्बन्धित, पार्टीसँग सम्बन्धित युवा साथीहरू त अझ बढी पढौँ, किनकि तपाईँलाई सबभन्दा बढी बजारमा ठोक्ने कुरा एउटा यही नै हो। त्यो ठोकाइलाई खप्नका निम्ति, ठोकाइको जवाब दिन नसके नि खप्नका निम्ति चाहिँ यो तयारी गर्नुपर्ने हुन्छ। मार्क्सवादले भनेकै यही हो कि प्रमुख उत्पादक शक्ति फेरिएपछि मात्रै युग परिवर्तन आउँछ। त्यसो हो भने आदिम साम्यवादी युग फेरिनका निम्ति के फेरिएको हो? मानिस फेरिएको हो कि फलाम पत्ता लागेको हो? फलामको धाउ पत्ता लागेको हो? तामा पत्ता लगाएपछि काँस बनाउन सिकेपछि हो कि काँस बनाउन सिकेपछि मानिसको बुद्धि फेरिएको हो कि के हो? अथवा दास युगमा पनि, आदिम साम्यवादी युगमा पनि, पुँजीवादी युगमा पनि सबै युगमा उत्पादक शक्ति एउटै भइराख्ने हो भने उत्पादक शक्तिको सिद्धान्त किन चाहियो? त्यो चाहिँदैन नि। उत्पादक शक्तिको सिद्धान्तै चाहिँदैन। उत्पादक शक्ति फेरिएपछि युग फेरिन्छ भन्ने सिद्धान्त किन चाहियो? उत्पादक शक्ति फेरिन्छ, त्यस कारणले अनि त्यसपछि युग फेरिने भएको हुनाले उत्पादक शक्तिको सिद्धान्त चाहिएको। त्यस कारण नै मार्क्सवादको ऐतिहासिक भौतिकवाद जन्म भएको। यो विषयमा गम्भीर छलफल गर्न हामीले आग्रह गरेका गरेछौँ। यो छलफलबाट पनि म त्यो आग्रह गर्न चाहन्छु। एक दोस्रो कुरा चाहिँ हामीले यो कार्यपत्रमा र हाम्रो दस्तावेजमा हामीले भनेको के त भने, भयो के त आज भने नि समस्या, अब लेनिनले भनेको जस्तो औद्योगिक केन्द्रहरूमा मजदुरहरू थुप्रिने स्थिति पनि अन्त्य भयो प्रविधिको कारणले। सबैलाई उद्योग धन्दाबाट फालिदियो बाहिर, सेवा क्षेत्र र निर्माण क्षेत्र इत्यादिमा फालिदियो। नेपालबाट जति लाख मान्छे विदेश गएका छन् भने पनि उनीहरू उत्पादनको क्षेत्रमा छैनन्, उनीहरू सेवा क्षेत्र र निर्माणको क्षेत्रमा फला परेका छन्। एउटा यस्तो वर्ग उसले निर्माण गरिसक्यो कि नेपालबाट विदेश गएर काम गर्नेहरू मजदुर नै होइनन्, श्रमिक त हुन्, तर मार्क्सवादले व्याख्या गरेको मजदुर नै होइन त्यो त। किन मजदुरले त सामूहिक सौदाबाजी गर्न पाउँछ, स्वतन्त्र विचार राख्न पाउँछ, सङ्गठन बनाउन पाउँछ, हडताल गर्न पाउँछ।
तर नेपालबाट गएर तेस्रो विश्वमा काम गर्ने वा इन्डियामा काम गर्ने मान्छेहरूले चाहिँ ट्रेड युनियन अधिकार केही पनि पाउँदैन। भनेपछि तिनीहरू मजदुर नै होइनन्, तिनीहरू त आधुनिक स्लेभरी, आधुनिक दासत्वको एउटा नयाँ टाइप निर्माण गर्यो त्यसले। र हाम्रो जस्तो देशलाई, हाम्रो जस्तो देश र हाम्रो जस्तो देशको अवस्था भएको क्षेत्रहरूलाई आजको साम्राज्यवादले के गरिदियो त भने उत्पादनबाट बेदखल गर्दै लाग्यो। बिउ पनि कब्जा गरिदिने, मल उत्पादन पनि कब्जा गरिदिने, कीटनाशक पनि कब्जा गरिदिने, कृषि क्षेत्रलाई ह्वात्तै लगानी बढाइदिने, लागत बढाइदिने, त्यहाँबाट मान्छे निराश हुँदै जाने। हामी सोचौँ न, नेपालमा यही भैँसेपाटीको, यही बागडोलको जमिन रासायनिक मल बनाउने भनेर पञ्चायतले खोस्या होइन त किसानसँग, 40 वर्षभन्दा बढी भयो, तर मल कारखाना खुलेन। अब मल कारखाना खोल्ने हो भने मदन भण्डारी जुन गाडीमा चढेर गुल्टिएका थिए त्यो गाडी चाहिँ मल व्यापारी रमेश श्रेष्ठको थियो, त्यो रमेश श्रेष्ठलाई फाइदा हुँदैन थियो मल कारखाना खोल्ने हो भने, होइन? भनेपछि के अहिले के गर्यो त भने हाम्रो जस्तो देश र हाम्रो जस्तो क्षेत्र, हाम्रो जस्तो कमजोर देश सिँगैलाई भारत जस्तो देशका ग्रामीण क्षेत्रहरूलाई उसले कृषि क्षेत्र लागत बढाइदिने र किसानहरूलाई निराश बनाइदिने, निराश भएपछि बेरोजगार हुँदै गयो, औद्योगिक उत्पादनतिर जानै नदिने। भनेपछि त बेरोजगारी त अनिवार्य भयो। त्यो बेरोजगारीलाई उसले आधुनिक दासत्वको रूपमा लगेर बहुराष्ट्रिय केन्द्रका विभिन्न कम्पनीहरू र मलहरूमा काम गराउने, त्यहाँबाट पैसा कमाएर पठायो, यहाँ उत्पादन नभएको हुनाले फेरि त्यो पैसा फर्केर विदेशी जाने। भनेपछि हाम्रो समाज कस्तो बनाउँदैछ त उसले भने श्रम प्रदायक र उपभोक्ता समाज बनाउँदैछ। यो हो आजको चित्र। अब यहाँबाट क्रान्ति अगाडि लानु छ। मानिस उद्योग धन्दामा छैन, उद्योग धन्दा खोल्नै दिँदैन। मानिस कृषिमा छैन, कृषिमा निराश छ। अब हामी हल कसरी गर्छौँ? प्रश्न उठ्या त यहाँ हो नि त। त्यसकारणले अबको युगको क्रान्ति चाहिँ उत्पादन र राजनीति अलग अलग चिज होइन भन्ने ठाउँमा पुग्नु पर्यो। उत्पादन र राजनीति अलग अलग चिज हिजो थियो, बनाउन पनि मिल्थ्यो, तर आज उत्पादन र राजनीति अलग अलग चिज गरियो भने हामी कहिले लड्न नसक्ने ठाउँमा पुग्ने भयो। पहिला राजनीति सफल पारौँला अनि उत्पादन गरौँला भन्यो भने राजनीति नै सफल नहुने भयो, उत्पादन कसरी गर्ने? विभिन्न पार्टीहरूले उत्पादन गरिराखेका छौँ भनिराखेका छन्, तर मेरो प्रश्न छ कि उनीहरूले उत्पादन गरेर पार्टी कमिटीमा पैसा आइराखेको छ कि जनताको घर दैलोमा पैसा गइराखेको छ? प्रश्न त यहाँनिर हो। कैयौँ पार्टीहरूले 1 बिघा, 2 बिघा, 4 बिघा, 100 बिघा जमिन जोत्यौँ होला, तर त्यसबाट परिवारहरू आत्मनिर्भर भइराखेका छन् कि पार्टी कमिटीले पैसा कमाइरहेको छ? पार्टी कमिटीले पैसा कमाउने, काम गर्ने मजदुरहरूलाई ज्याला दिने हो भने त त्यो त के नयाँ काम हो र? नयाँ काम के हो? त्यो आर्थिक काम हो, त्यो पार्टीले गरेको आर्थिक काम हो, त्यो पनि गर्नुपर्छ। क्रान्ति चलाउनलाई पैसा कमाउनुपर्छ, जम्मा गर्नुपर्छ, त्यो ठिक छ, तर त्यो समाजवादी लाइन भएन। यहाँ आवश्यकता के भयो त भने क्रान्ति गर्ने फौज चाहिँ उत्पादनसँग जोडेर मात्रै तयार गर्न सकिने भयो। त्यसो हो भने चाहिँ अहिलेदेखि समाजवादी उत्पादन किन सुरु नगर्ने? अहिलेदेखि समाजवादी उत्पादन हो भने त्यो अर्थतन्त्रको ढाँचा हुन्छ। हामीले भन्यौँ कि त्यस्तो उत्पादनले मात्रै हामी अब साम्राज्यवादसँग लड्न सक्छौँ जुन उत्पादनले एउटा सिङ्गो चक्र पुरा गर्छ अर्थतन्त्रको। उत्पादन पनि आफै, विनिमय पनि आफै, वितरण पनि आफै र उपभोक्ता पनि आफै भएको चक्र तयार भयो भने मात्रै समाजवादी अर्थतन्त्रको चक्र तयार हुन्छ, त्यहाँबाट मात्रै हामी अगाडि बढ्न सक्छौँ। अब यहाँ प्रश्न उठ्ने गरेको छ, त्यो उठ्नु पनि पर्छ, एकदम जायज छ कि पुँजीवादले गर्न दिन्छ? त्यसो त पुँजीवादले कुन चाहिँ क्रान्ति गर्न दिन्छ त? ल हाम्रो लाइन लागू गर्न दिँदैन पुँजीवादले, अरू कुन चाहिँ कम्युनिस्ट पार्टीको लाइन चाहिँ लागू गर भन्न दिन्छ त? त्यो त दिने कुरा होइन। दुश्मनले हाम्रो लाइन लागू गर्न दिने त कुरै होइन नि। त्यस कारणले अनिवार्य रूपमा हामीले के भनेको त भन्दाखेरि सुरुदेखि बल प्रयोगको सिद्धान्तमा आधारित काम पनि सुरुदेखि गर्नुपर्छ। सुरुदेखि नै कुनै एउटा निश्चित बिन्दुमा पुगेपछि भने होइन, निश्चित बिन्दुमा पुगेपछि विशाल विद्रोहहरू देखा पर्छन्।
विज्ञान प्रविधिलाई प्रयोग गर्न आवश्यक हुने सबै सैन्य नीति र यन्त्रहरू प्रयोग गर्नुपर्ने होला। तर सुरुदेखि नै एक बिघा वा एक कट्ठा जमिनमा गोलबेडा रोपिन्छ भने पनि, वा एउटा सानो कोठा लिएर झोल साबुन निर्माण गर्न थालिन्छ भने पनि, अथवा एउटा सानो कोठा लिएर मसला कारखाना सुरु गरिन्छ भने पनि, त्यहीँदेखि त्यसलाई आवश्यक हुने स्तरको सैन्य काम पनि त्यहीँबाट सुरु गर्नुपर्छ भने। त्यसकारण बल प्रयोग बिना यो अर्थतन्त्रको नीति लागू हुन्छ, बल प्रयोग बिना अहिलेदेखि समाजवाद निर्माण गर्ने नीति लागू हुन्छ भन्ने हामी कल्पना पनि गर्न सक्दैनौँ, त्यो हुने कुरा पनि होइन। यहाँनिर हामीले बुझाउन सकेका छैनौँ। र प्रचार गरिदिनेहरूलाई के सहिलो भएको छ भने यिनीहरू उत्पादन सुत्पादन गरेर क्रान्ति गर्ने भन्छन् क्या भन्ने भएको छ। यहाँ भन्ने गरेको के छ भने उत्पादन सुत्पादन गर्ने अनि यसो बेरोजगारी हटाउने भन्ने कुरा गर्छन्, त्यो सम्भवै छैन, सरकारले दिनेवालै छैन, पुँजीवादले दिनेवालै छैन, त्यो हुनेवालै छैन भन्ने प्रचार गर्नलाई बाटो खुलेको छ। त्यो हामीले बुझाउन सकेका छैनौँ। हामीले बुझाउनु पर्नेछ, हामीले अझ ठुलो स्वरमा भन्नुपर्नेछ। यस्ता गोष्ठीहरू मात्रै होइन, अझ ठुल्ठुलो कार्यक्रम गरेर भन्दै जानुपर्नेछ। अब हामीले त्यस कारणले यतिसम्म पनि भन्न भ्याउने मान्छेहरूले काने खुसी गरेर के, काने खुसी गरेर बाहिर भन्नु त लाज हुन्छ यस्तो कुरा, भित्रभित्र आफ्नो कार्यकर्तालाई भन्न के पनि भ्याउने त यो दलितहरूको पार्टी हो क्या भन्नु पनि भ्याउने, त्यो लाज पनि त्यस्तो लुगाउन जान्ने हुँदो रहेछ। त्यो पनि कम्युनिस्ट पार्टीहरूले भन्न पनि भ्याउने। अब हामीले पहिला पहिला त हामीलाई दुःख लाग्थ्यो यसो भन्दाखेरि, त्यस्तो किनभने म त्यो समुदायबाट विकसित भएको हुनाले, म संयोगले यो 4 वर्ष महासचिव हुनु पर्यो हुनाले यो भन्ने तर्क नै भेटिया हो। 4 वर्षपछि पनि दलित समुदायबाटै विकसित भएको नै आउन सक्छ, त्यसले के फरक पर्छ र त्यसले, त्यो त अर्कै कुरा हो। पहिला पहिला त हामीलाई अलिअलि अप्ठ्यारो पनि लाग्थ्यो, यस्तो हुने भयो यस्तो भन्छन् भन्ने पनि लाग्थ्यो। अब चाहिँ हामीलाई अलिकति आराम लागेको छ। अघि मित्र मिना पौडेलले भने जस्तो सांस्कृतिक क्षेत्रमा अलिकति काम गरौँ न, अलिक बढी काम गरौँ न, भोगीजीले पनि त्यही भन्नुभयो। हामीले गरौँ चाहिँ गरेका छौँ, हामीले देखाउनु पाएको छैनौँ। यही मञ्च पनि हाम्रो सांस्कृतिक रूपान्तरण नै हो है, होइन? नत्र अरू मञ्चहरूमा जानुभयो भने त त्यहाँ त निन्द्रा लाए पनि मञ्चमा बस्ने ठुलै नेता भेटिन्छ। तर हामीले अलिअलि गर्न खोजेका छौँ। हामीले बच्चा गर्भमा आएदेखि मृत्युसम्म के गर्नेदेखि लिएर हरेक कार्यक्रम चाहिँ कसरी समाजवादीतिर समानतातिर लैजानेदेखि लिएर हरेक कुरामा हामी क्रमशः क्रमशः गर्दै गएका छौँ। सबै देखाउन पाइएको छैन, सबै सुन्ने गरी बुझ्ने गरी चित्त बुझ्ने गरी यिनीहरूले ढोङ गरेका होइनन्, साँच्चै गर्न खोजेका हो भन्ने पर्ने गरी के हामीले भन्न चाहिँ देखाउन चाहिँ सकेका छैनौँ, तर हामीले त्यो सुरुवात गरेका छौँ। तर मैले भने सांस्कृतिक क्षेत्रमा अलिकति काम गरौँ न भनेर जस मित्रहरूले भन्नुभयो, हामीले त्यो सुरु गर्न खोजेका छौँ, कोसिस गरेका छौँ। एकजना महिला गर्भवती भयो भने सबै पार्टी कार्यकर्ताहरू चाहिँ 3 महिना लागेपछि भेट्न जानै पर्ने, त्यो हामीले सिकेको नेपालको आदिवासी जनजातिबाटै हो। र हामीले दस्तावेजमा प्रष्ट लेखेका छौँ, नेपालका हजारौँ वर्षका सभ्यताहरूले निर्माण गरेका मानवलाई एकीकृत गर्ने चिजहरूलाई हामीले समाजवादीकरण गर्नुपर्छ, हामीले त्यहीँबाट लिनुपर्छ है भनेर हामीले दस्तावेजमा भनेका छौँ। र हामी जान थालेका छौँ। हाम्रो साथीहरू गर्भवती हुँदाखेरि वा हाम्रो साथीका परिवारहरू गर्भवती हुँदाखेरि हामी चाहिँ खानपिन लिएर केही सकिन्छ कि होइन, यसो पुस्तकारी लिएर यसो केही लिएर जाने, सँगै बसेर खाने, पटक पटक टोलीहरू जाने। त्यसो गर्दा नि अब गर्भवती हुने चाहिँ महिला मात्रै हुँदो रहेछन् र महिलालाई बढी चासो हुँदो रहेछ, त्यहाँ नि पितृसत्ता त आइहाल्दो रहेछ। अनि महिला साथीले हप्काएपछि ओहो बिर्सियो भनेर अनि पुरुषहरू पनि जाने गर्न हामीले सुरु गरेका छौँ। होइन, बिहे गर्दाखेरि पनि बिहे भन्ने संस्थालाई अब भत्काउन चाहने साथीहरूलाई भत्काउन दिने र त्यसलाई सहजीवन प्रारम्भको कार्यक्रम मानिदिने होइन, त्यो पनि हामीले सुरु गरेका छौँ। हामीले यौन र प्रेमको विषयलाई नितान्त व्यक्तिगत विषय बनाइदिने र पीडितले उजुरी नगरेसम्म चाहिँ पार्टी त्यसमा प्रवेश नगर्ने, यो कुरामा पनि हामी प्रवेश गरेका छौँ। अब यसले फेरि अराजकताहरू पनि सँगसँगै आउँछन् फेरि, अब यो त नियमै हो, त्यसलाई पनि हामीले कसरी व्यवस्थित गर्ने, हामी संस्कृतिको क्षेत्रमा हामी अलिकति प्रयत्न गर्न खोजेका छौँ। तर पनि अर्थतन्त्र बनाउन सकिएन भने संस्कृति लागू हुँदैन, किन संस्कृतिको जग त अर्थतन्त्र हो। यहाँ हामी यहाँ आउने संस्कृति यहाँ जो देखाएका छौँ सबैको खल्तीमा केही न केही पैसा खर्च गर्ने पैसा आएपछि आइपुग्यो हो यहाँ त, नत्र कसरी आइथ्यो र। भनेपछि अर्थतन्त्र यसको जग हो। त्यसमा अर्थतन्त्रसँग अब राजनीति र अर्थतन्त्र एक अर्कासँग जोडिएर आयो भने अब हामी समाजवादी निर्माणतिर जान सक्छौँ, नत्र हामी सक्दैनौँ।
हामीले भने त्यहाँनिर हो। र अहिलेदेखि समाजवाद भने चाहिँ के त भने हामीले यसो हेऱ्यौँ, अघि उठेको सोभियत सङ्घमा पनि यस्तो भएर बिल्कुल हामीलाई त्यो फिलै भयो। सोभियत सङ्घमा पनि महिलाहरूको बारेमा जति काम हुनुपर्ने रहेछ त भएको त रहन्छ नि त, सत्य कुरा हो नि त, त्यो त देखियो हो। उनीहरूले पुँजीवादीहरूले भन्दा असाधारण काम पनि गरे, भोट हाल्ने अधिकारदेखि लिएर रजस्वलामा बिदा दिने कि नदिने पनि बहस चलाएको थियो त्यति बेला। सबै कुरा धेरै काम त गर्न खोजे। अब लेनिनहरू थिए, स्टालिनहरू थिए, वा 101 त्यहाँ चाहिँ महिला नेत्रीहरू थिए, त्यस कारणले बहस त भयो। तर पनि समाजवादी सत्ताले महिलालाई जुन स्तरमा बुझ्नु पर्दथ्यो, पितृसत्तालाई जुन स्तरमा बुझ्नु पर्दथ्यो र कार्यक्रममा ढाल्नु पर्दथ्यो, त्यहाँ पनि पुगेको देखिएन। त्यो नपुगेको कुरालाई हामीले के भन्यौँ त भन्दाखेरि नपुगेका नीतिहरू केही बनाइदिउँ, कानुनहरू केही बनाइदिउँ भनेनौँ हामीले चाहिँ। कानुनी त चाहिन्छ चाहिन्छ कि लागू गर्नु चाहिन्छ चाहिन्छ, तर हामीले के भन्यौँ त भने मार्क्सवादमै एउटा गल्ती भयो। त्यो के गल्ती भयो त भने महिलाहरूमाथि हुने गरेको उत्पीडन चाहिँ छेउ किनाराको समस्या बुझियो। वास्तवमा यो वर्ग सँगसँगै जन्मिएको समस्या हो र कैयौँ अर्थमा वर्गको उत्पीडनभन्दा तीखो र पीडादायी समस्या हो। त्यसकारण हामीले के भन्यौँ त भने महिलाहरूमाथिको उत्पीडनलाई वर्गीय उत्पीडनको हाराहारीको समस्या मानिनुपर्छ भन्यौँ हामीले। पहिला प्रधान त वर्गै बनाउनु पर्यो, यताउति गरेर भएन फेरि। तर महिला उत्पीडनको समस्या चाहिँ छेउ किनाराको समस्या होइन कि यो वर्गीय उत्पीडन हाराहारीको समस्या हो। त्यसकारणले महिलाहरूलाई क्रान्तिमा ल्याउने होइन कि महिलाहरू क्रान्तिमा आएनन् र उनीहरूले पनि नेतृत्व गरेनन् भने कुनै पनि क्रान्ति मानव जीवनमा हुँदैन भन्ने निष्कर्ष निकाल्यो। पहिला त सिद्धान्तमा हल गर्नु पर्यो, सिद्धान्तमा हल गर्नु पर्यो। पहिला त हामीले हल गर्न खोजेको कुरा के हो त भने महिलाहरूलाई क्रान्तिमा ल्याउने भन्ने सिद्धान्त थियो अहिलेसम्म, त्यो भने सहायक मान्ने भने हो। हामीले के भन्यो अब के भन्नुपर्छ भनिएको छ त भने महिलाहरू क्रान्तिमा ल्याउने होइन, महिलाहरू क्रान्तिमा आएनन् र उनीहरूले पनि नेतृत्व गर्न थालेनन् भने चाहिँ मानव जीवनमा सबै क्रान्ति पितृसत्तात्मक हुनु पुग्दो रहेछ। यो संश्लेषण गरेपछि चाहिँ अनि बल्ल हामी चाहिँ अब महिलाहरूबारे के के गर्ने हो भन्ने ठाउँमा गएको हो होइन। अब यहाँ सी जातिको पनि हुनुहुन्छ एकजना कमरेड, त्यस कारण अब हामीलाई उहाँहरूले सी भनेकोमा हामीलाई कुनै आपत्ति छैन, कुनै आपत्ति छैन। तर हामीले बुझाएको कुरा एउटा छ। के बुझाएको छ त भने हामी कमरेड त पहिले भन्थ्यौँ, अब कमरेड अङ्ग्रेजीमा लेख्दा त सी त लेखिन्छ भन्थ्यौँ। अब त्यो सीलाई पछाडि राखेको हो उहाँहरूले, अगाडि भन्ने गरेको थियो, त्यो सी पछाडि राख्नुभयो उहाँहरूले। त्यो ठिक छ, त्यो प्रयोग गरौँ, प्रयोग गरौँ। तर जात व्यवस्था, पितृसत्ता, उत्पीडित राष्ट्र सम्बन्धी समस्या नाम परिवर्तन गरेर, थर परिवर्तन गरेर, नाम ढाँटेर, जात ढाँटेर, जाति ढाँटेर हल हुने समस्या चाहिँ यो होइन। किन होइन? किन होइन भने जात कहाँ प्रकट हुन्छ, जाति कहाँ प्रकट हुन्छ भने जहाँ त्यसको परिवारलाई चिन्ने ठाउँ हुन्छ, जहाँ चिन्ने ठाउँ हुन्छ त्यहाँ प्रकट हुने हो, नचिन्ने ठाउँमा प्रकट हुँदैन। जब प्रकाण्ड सी कालीकोटमा जानुहोला, उहाँलाई के भनिएला? जनयुद्ध लड्ने गोरेकामीको छोरा भनिन्थ्यो पहिला, सांसद जितेको गोरेकामीको छोरा भनिन्थ्यो पहिला, मन्त्री भएको गोरेकामीको छोरा भनिन्थ्यो पहिला। अब उहाँ जाँदाखेरि म प्रकाण्ड सी भनेर उहाँले भन्नुहुन्छ मञ्चबाट, ए अब प्रकाण्ड सी भन्ने गोरेकामीको छोरा रहेछ भन्ने हो। अब भन्ने चाहिँ अब चाहिँ प्रकाण्ड सी भन्ने रहेछ अब गोरेकामीको छोराले है भनेर भन्ने हो। त्यसले गोरेकामीको छोराको सांस्कृतिक स्ट्याटसमा कुनै फेरबदल ल्याउँदैन, केही पनि ल्याउँदैन। हामी कसरी सोच्छौँ भने नेपालको जातीय प्रश्न, नेपालको पितृसत्ताको प्रश्नबाट यसरी भागेर हल हुँदैन। नभनिदिउँ न बाबुराम भट्टराईले भनेको त हो, सबैको थर भट्टराई राखिदिउँ, त्यो एउटा भाग्ने राम्रो दुलो हो। त्यो मञ्चबाट मात्रै भाग्न सकिन्छ, समाजबाट भाग्न सकिन्न, किन उहाँलाई त थाहै छैन भट्टराई थर भएका दलित कति छन् कति, उहाँलाई थाहै छैन।
यो भागेर हल हुँदैन। हामी चाहेर नचाहेर हामी एउटा जन्जालमा आइसक्यौँ, यो समाजमा आइसक्यौँ। यो समाजमा यो प्रयोग महात्मा गान्धीले गरिसकेका हो नि, हरिजन भनेर। हरिजन भनेर दलितहरूको समस्या हल हो त? हरिजन उनले भनिसकेका हो कि कम्युनिस्टले भन्नै पर्दैन नि अर्थरी। हरिजनै भने ईश्वरकै सन्तान, ल जा के को सिसी, ईश्वरकै सन्तान भनिसकेको, के को हल हुन्थ्यो त्यो? हल हुने कुरा होइन। किनकि जात जाति लिङ्गको उत्पीडन भनेको चिनेको ठाउँमा लागू हुन्छ। चिनेको ठाउँमा जुनसुकै शब्द प्रयोग गर्नुहोस् त्यसले हल गर्दैन। त्यसको राजनैतिक, आर्थिक र सांस्कृतिक जीवन पुरानो भत्ताभुङ्ग पारेर नयाँ सङ्गठन सहितको समाज नबनाएसम्म त्यो समस्या हल हुँदैन। हामीले यो भन्ने गरे। त्यसकारणले गर्दाखेरि अब कम्युनिस्ट पार्टीहरूको बिचमा बहस कहाँ परिरहेको छ त? कम्युनिस्ट पार्टीहरूको बिचमा भने अघि एउटा कुरा भनियो, त्यो चाहिँ म भिन्न मत राख्न पाउँछु नि, यहाँ अतिथिहरू रिसाउनु भन्ने पनि मलाई डर छ क्या फेरि। म भिन्न मत के राख्न पाउँछु भने हाम्रो पार्टी चाहिँ चौम धाराको पार्टी होइन, हाम्रो पार्टी एमाले धाराको पार्टी होइन, हाम्रो पार्टी रायवादी धाराको पार्टी होइन। हामीले त्यो सबै आन्दोलन पुराना पार्टीहरूको धारासँग सम्बन्ध विच्छेद गरेर हामीले नयाँ युगको नयाँ कम्युनिस्ट आन्दोलन सुरु गरेका हो। कृपया कसैले पनि जानी वा नजानी हामीलाई पुरानो धारासँग नजोडियोस्। हामी के भन्छौँ त भने ती पुराना आन्दोलनहरूले थुप्रै राम्रा काम गरेका छन्, थुप्रै कमी कमजोरी भएको छ, तर त्यो पुरानो युगको कुरा थियो। ती सबै पार्टीहरूले अहिलेको युगलाई लेनिनको युग भन्छन्। त्यसकारण हामीले के भन्छौँ भने लेनिनको युग सकियो, अब नयाँ युगमा संसार प्रवेश गरिसकेको छ। त्यसकारणले लेनिनको युग जसले भन्नुहुन्छ उहाँहरू पुरानो युगको पार्टीहरू हो। पुरानो युगको पार्टीहरूसँग हाम्रो लेगासी जोडिँदैन। हामी नयाँ युगका पार्टी हौँ। हामी गलत हुन सक्छौँ कैयौँ मुद्दामा, हामी असफल हुन सकौँला, त्यो अर्कै कुरा। तर हामी लेनिनको युग हामी मान्दैनौँ। लेनिनवादका कैयौँ सैद्धान्तिक प्रस्तावनाहरू दह्रो गरी पक्रिनुपर्छ भन्छौँ, तर लेनिनवादी युग समय छैन भन्छौँ। नयाँ युगमा छौँ, नयाँ युगको पार्टी बनाइएको छ। त्यसकारणले हामी महाधिवेशन पनि अब हामी पहिलो गर्नेछौँ। हामी अब 19औँ, 20औँ, 7औँ, 8औँ, 13औँ महाधिवेशन गर्नेवाला छैनौँ। नयाँ युगको नयाँ महाधिवेशन हुन्छ, एकदेखि गन्ती हुन्छ। त्यसकारण हाम्रो बहस कहाँ परिरहेको छ अहिले भन्दाखेरि कम्युनिस्ट आन्दोलनभित्रको सम्पूर्ण बहस चाहिँ लेनिनवादी युगभित्रको बहस छ। यहाँ पऱ्यो क्या गाँठो। सम्पूर्ण बहस चाहिँ लेनिनवादी युगभित्रको बहस छ उहाँहरूको। हामीले उठाएको प्रश्नहरू चाहिँ लेनिनवादी युग अन्त्य भइसकेपछिको कुराहरू छ हाम्रो चाहिँ। त्यसकारण हामीले बहस बुझाउनै सकिराखेका छैनौँ। हामीले भन्न खोजेको कुरा चित्त बुझाउने भने होइन, मैले चित्त नबुझ्नु सक्छ नि, चित्त बुझ्छ भन्ने छैन, तर हामीले चाहिँ बुझाउनै सकिराखेका छैनौँ। किनकि उहाँहरूको सोच्ने तरिका हाम्रो पनि त्यस्तै थियो। होइन, कमरेडले भन्नुहुन्छ नि हामी सँगै थियौँ, हो त सँगै थियौँ, सँगै भएको बेला त केसम्म भनिएन होइन, के के भन्यो के के भन्यो, किन त्यस्तै थियौँ, त्यस्तै भनियो, त्यस्तै सिकाइएको थियो, हो जस्तो लाग्थ्यो, त्यस्तै भनियो। अब जब नयाँ निष्कर्षमा पुग्यो, अब हामी त्यस्तो भन्दैनौँ। हाम्रो सबै कुरा हाम्रो फरक छ। नेतृत्वको बारेमा के गर्ने भन्ने प्रश्न छ। यो यति ठुलो प्रश्न छ। यो लेनिनहरूले कसरी हल गर्न खोजे त भने माथि बन्दै जाने नेतृत्वलाई कसरी सामूहिक बनाउने, कसरी चाहिँ त्यो भरपर्दो बनाउने, कसरी सर्वहारावादी बनाइराख्ने भन्नेमा ध्यान छ उहाँहरूको। हाम्रो ध्यान त्यहाँ छैन। माथि जतिसुकै शक्तिशाली, जतिसुकै धार्मिक भाषामा भन्दा पवित्र, जतिसुकै बनाए पनि व्यक्ति आखिर व्यक्ति हो, व्यक्ति आखिर व्यक्ति हो। त्यसकारण हामीले के भन्यौँ त भने पार्टीको सार्वभौम समितिहरू, तलका समितिहरू, समुदायका समितिहरू नै शक्तिशाली हुने दिशामा नलगेसम्म नेतृत्वको प्रश्न हलै हुँदैन, हलै हुँदैन। अब लेनिनभन्दा राम्रो मान्छे कहाँ खोज्न जाने भने, अब माओसेतुङभन्दा राम्रो मान्छे कहाँ खोज्न जाने? अब त्यही पार्टीमा त्यही पार्टी बिग्रियो। अब अहिले त कल्पना गर्न सक्दैनौँ होला नि हामी, लेनिनभन्दा पनि क्रान्तिकारी, माओसेतुङभन्दा पनि क्रान्तिकारी पार्टी खोज्न सकिन्छ त? व्यक्ति नेता खोज्न सकिन्छ त अहिले? सकिन्छ। त्यही पार्टीको उत्पादक जनसमुदाय शक्तिशाली हुने पार्टी बनाउँदैनौँ तबसम्म नेतृत्वको प्रश्न हल हुँदैन। यो हो कुरा। त्यस कारणले हामीले के भन्यौँ त भने यो 4 वर्ष, 8 वर्ष, 5 वर्ष प्राविधिक कुरा हो।
मुख्य कुरा तलको कमिटी बनाउने कुरा चाहिँ त्यो शक्तिशाली हुने पार्टी बनाउनु पर्यो। पिरामिड आकारको पार्टी भत्काउँदै जानु पर्यो र छाल आकार वा लहर आकारको पार्टी बनाउँदै जानु पर्यो। लहर आकारको पार्टी भइसकेपछि त्यसले आवश्यक हो भने ज्वारबाट पनि निर्माण गर्छ, परेन भने निर्माण गर्दैन, सक्यो कुरा। हाम्रो पार्टी कस्तो छ त भने जात व्यवस्था जस्तो छ। तपाईँ एउटा डाँडोमा जानुहोस् र एउटा गाउँ हेर्नुहोस्, त्यहाँ त 5 घर बाहुनको छ, 5 घर छेत्रीको छ, 5 घर तामाङको छ, 5 घर चाहिँ गुरुङको छ, 3 घर चाहिँ दमाई छ, 7 घर कामी छ। डाँडोबाट भन्नुहोस्, हेर्नुहोस् र त्यो गाउँमा सबभन्दा प्रतिष्ठित मान्छे को हो? तपाईँ डाँडोमा बसेर भनिदिनुहुन्छ, ऊ 5 घर बाहुन र छेत्री त हो नि, डाँडैबाट भनिदिन सक्नुहुन्छ। हो हाम्रो पार्टी यस्तो त्यस्तो हो, कम्युनिस्ट पार्टी यस्तो। कम्युनिस्ट पार्टीमा हेर्ने बित्तिकै को शक्तिशाली छ? ऊ त्यो शक्तिशाली प्रष्ट देखिन्छ। अब फेरि हामी पूर्वतिर जाउँ वा तामाङ गाउँमा जाउँ, गएर हेरौँ एउटा डाँडोबाट 5 घर राई छ, 5 घर लिम्बू छ, 5 घर चाहिँ तामाङ छ। अब हेरौँ तिनीहरू मात्रै छन् 15 घर। डाँडोबाट हेरौँ तिनीहरू कुन चाहिँ घर शक्तिशाली, कसैलाई पनि थाहा छैन। तामाङले जाने काममा तामाङ शक्तिशाली छ, मगरले जाने काममा मगर शक्तिशाली छ, लिम्बूले जाने काममा लिम्बू शक्तिशाली छ, राईले जाने काममा राई शक्तिशाली छ। को छ माथि कसको? कसैको पनि छैन। त्यसो हो भने कम्युनिस्ट पार्टी पनि कस्तो बन्नु पर्यो त भन्दाखेरि आफ्नो जिम्मेवारीमा सम्पूर्ण जिम्मेवारी आफ्नो समितिमा चाहिँ सम्पूर्ण अधिकार आफैले भोग्न सक्ने त्यस्तो सार्वभौम समितिहरूको जगमा निर्माण भएको पार्टी चाहियो। त्यसो हो भने पिरामिड आकारको पार्टी भत्काइदिनु पर्यो र हामीले छाल आकारको पार्टीमा लानु पर्यो। त्यो छाल आकारको पार्टी अथवा लहर आकारको पार्टी, त्यसले मात्रै हाम्रो समस्या हल गर्छ, त्यसले मात्रै नेतृत्वको समस्या हल गर्छ। लेनिन मर्ने बित्तिकै, स्टालिन मर्ने बित्तिकै सोभियत सङ्घ किन ढल्छ? सासले माइकमा बोल्ने माओसेतुङ मर्ने बित्तिकै चीन किन ढल्छ? किन ढल्छ भने माओसेतुङ जन्माउनेहरू र लेनिन र स्टालिन जन्माउने तलका कमिटीहरू चाहिँ अधिकारविहीन थिए, उनीहरूले केही निर्णय गर्न सक्दैन थिए। आफ्नै अगाडि उभिए पुँजीवादी एल्सिनहरू निस्किए, ट्याङ्कमा बसेर रक्सी एउटा हातमा भोड्का लिएर अर्को हातमा समाजवाद विरुद्ध कुरा गरे, जनताले टुवा परेर हेऱ्यो। किन हेऱ्यो? किनकि समाजवादमा उसले निर्णय गर्न पाउँदैन थियो, समाजवादमा निर्णय गर्न पाउँदैन थियो, रोटी त खानु पाउँथ्यो, रोटी खाए बस्यो। समाज त त्यहाँनिर समस्या हो। त्यस कारणले हामीले पार्टी नै सङ्गठनको सिद्धान्त नै नयाँ बनाउनुपर्छ। हामी सम्मेलन र महाधिवेशन जाँदा हामीलाई गाली गर्ने अरू धेरै कुरा भन्नेवाला छौँ, हामीलाई गाली गर्ने अरू धेरै भन्ने कुरावाला छौँ। किन हामी के भन्नेवाला छौँ त भन्दाखेरि जनवादी केन्द्रीयताको सङ्गठनात्मक सिद्धान्तले मात्रै अब पुग्दैन भन्नेवाला छौँ। त्यो बेला सबभन्दा मलाई लाग्छ अहिले महाधिवेशन चलिरहेको पार्टी छ एउटा, त्यसको नेताले भन्नेछन् यिनीहरू लेनिनवाद विरोधी पक्का भरौटे हुन् भनेर उहाँले भन्नुहुनेवाला छन्। किन त्यस्तो, किन हामी त्यहाँ किन त्यस्तो त्यहाँ पुग्दैछौँ त भन्दाखेरि प्रतिनिधि चुन्ने व्यवस्था र प्रतिनिधिले शासन गर्ने व्यवस्था कहिलेदेखि सुरु भयो? कबिला युग ढलेपछि सुरु भयो। कबिला युग बाँकी भएसम्म कसरी निर्णय गरिन्थ्यो भन्दाखेरि सबै कबिलाका सदस्यहरू बसेर प्रत्यक्ष मतदानद्वारा निर्णय गरिन्थ्यो। त्यो निर्णय लागू गर्नका निम्ति मात्रै प्रतिनिधि छानिन्थ्यो। पुँजीवादले के गरिदियो भन्दाखेरि जनताले प्रतिनिधि छान्ने, प्रतिनिधिले सबै निर्णय गर्ने लिएर आयो। त्यसकारणले प्रतिनिधिले शासन गर्ने व्यवस्था समाजवाद हुँदैन। कार्यपत्रमा टिप्पणीकर्ताहरूको ध्यान त राम्रैसँग गएको देखेँ। मलाई कार्यपत्रमा टिप्पणी भएको कार्यक्रमहरू सुन्दै जाँदा आजको कार्यक्रम मलाई विशेष लाग्यो कि सबैले पढेर आउनु भएको छ। नत्र नपढिकन ठोक्ने कला नेपाली कम्युनिस्ट आन्दोलनमा भयङ्कर थियो। यहाँ सबैले पढेर आउनुभयो, एकदम खुसी लागेको छ। तर समाजवादका विशेषताहरू भन्ने कुरामा हामीले दुईटा कुरा भनेका छौँ, पाँचवटा विशेषता भनेको छ। पहिलो एउटा विशेषता हामीले के भनेको छ त भने प्रतिनिधिहरूले शासन गर्न नपाउने, सरोकारवालाहरूले निर्णय गर्ने, प्रतिनिधिले लागू मात्रै गर्ने समाजमा चाहिन्छ है अब भनेको छौँ। यो बिल्कुल नयाँ कुरा हो। प्रतिनिधिले शासन गर्न नपाउने व्यवस्था समाजवाद हुनुपर्छ। समुदायले शासन गर्न पायो त्यो समाजवाद हुन्छ, प्रतिनिधिले शासन गर्यो त्यो पुँजीवाद हुन्छ। त्यसकारणले हिजोको कम्युनिस्ट पार्टी र हिजोको समाजवाद पनि नियत र उद्देश्य र त्याग र बलिदान र निष्ठाको कारणले तिनीहरू समाजवादी थिए, तर सङ्गठनात्मक संरचनाको कारणले आधारभूत रूपमा तिनीहरू पुँजीवादी थिए। त्यसरी ढल्या समाजवाद। अब यत्रो मुखबाट त्यत्रो कुरा भन्न गाह्रो छ। 2-3 वर्ष पार्टी चलाएर आइसक्यो हुनाले भन्न आँटा छ।
पहिला भन्न आँट थिएन, अब आँट छ। किनकि हिजोको कम्युनिस्ट आन्दोलन निष्ठाको हिसाबले, त्यागको हिसाबले, बलिदानको हिसाबले, उद्देश्यको हिसाबले, सबै हिसाबले तिनीहरू समाजवादी थिए, त्यसमा कुनै शङ्का छैन। तर उनीहरूको सङ्गठनात्मक प्रणाली, प्रतिनिधिले शासन गर्ने सङ्गठनात्मक प्रणालीले जो समाजवाद उनीहरूले बनाए, त्यसबाट अनिवार्य रूपमा जनता कट्दै जान्थ्यो जान्थ्यो, जनता कटेरै गयो र अन्ततः निरङ्कुशता नै जन्मियो र त्यो समाजवाद हो। त्यसकारण प्रतिनिधिले शासन गर्ने समाजवाद पनि अब बनाइँदैन, प्रतिनिधिले शासन गर्ने पार्टी पनि बनाइँदैन। पार्टी पनि सार्वभौम समितिहरूले शासन गर्ने बनाउने, तल्लो कमिटीहरू जहाँ बसेर उत्पादन सहितको राजनीतिक काम गर्छन् तिनीहरू शक्तिशाली हुने पार्टी बनाउने पार्टी पनि, र समाजवाद पनि सरोकारवालाहरूले निर्णय गर्ने, प्रतिनिधिहरूले केवल लागू मात्रै गर्नुपर्ने त्यस्तो पार्टी, त्यस्तो समाजवाद बनाउने। त्यो विशेषता हामीले समाजवादकोमा राखेका छौँ। बहस त्यता गइदिनु पर्यो भन्ने हाम्रो अनुरोध छ। अर्को हामीले के भन्यौँ त भने निजी सम्पत्तिको अन्त्य गर्ने भनेर हिजोको समाजवादले के गरिदियो त भने सम्पत्ति जब्बै राज्यमा लगेर थुपारिदियो, राष्ट्रियकरण गर्ने भन्ने हो। युद्धको समयमा, क्रान्तिको समयमा राष्ट्रियकरण त गर्नुपर्ने हुन्छ, कहाँ दिन जाने, त्यो त अर्कै कुरा थियो। तर त्यसलाई समाजवादको सिद्धान्त बनाइयो। हेर्नुहोस्, समाजवादको सिद्धान्त कसरी बनायो त भने निजी सम्पत्तिको उन्मूलन, सम्पत्तिको राष्ट्रियकरण भन्ने सिद्धान्त बनाइयो। त्यो त मार्क्सवाद विपरीत कुरा थियो। मार्क्सवादले त निजी सम्पत्तिको अन्त्य गर्ने भन्या त निजी सम्पत्तिको कारणले नै राज्य जन्मिएको हो, त्यस कारणले अन्त्य गर्ने भनेको। अब त्यही राज्यलाई लगेर निजी सम्पत्ति सबै बुझाइदिएपछि के भयो त? त्यो त विशाल पुँजीपति भयो क्या त्यो त। सोभियत कम्युनिस्ट पार्टी भनेको, चाइनिज कम्युनिस्ट पार्टी भनेको आजको संसारको सबभन्दा ठुला पुँजीपति हो। मैले कुनै आरोप लगाएको होइन। अहिले राज्य नियन्त्रित पुँजीवाद छ चिनमा, सबभन्दा बढी पैसा कोसँग छ भन्नु त? राज्यसँग, सबैलाई थाहा छ। अनि निजी सम्पत्ति उन्मूलन गरेर राज्यमा लगेर थुपारेपछि त त्यो त झन् विस्तारित रूप थियो नि राज्य भने त निजी सम्पत्तिको, त्यहाँ कहाँ थुपार्नुहुन्थ्यो त? के निजी सम्पत्तिको जन्म चाहिँ राज्यको सम्पत्ति काटेर भयो र? होइन नि। निजी सम्पत्तिको जन्म त सामुदायिक सम्पत्ति काटेर भएको हो। त्यसकारण निजी सम्पत्तिको अन्त्य गर्दा त समुदायलाई सम्पत्ति दिनु पर्थ्यो नि त। राज्यले त सम्पत्ति समुदायलाई दिने भूमिका पो खेल्नु पर्थ्यो, झन् राज्यले पो लुटेर लियो, बिल्कुल गलत हो। त्यसकारण अबको समाजवादमा चाहिँ निजी सम्पत्तिको अन्त्य हुनुपर्छ, तर सम्पत्ति सामुदायिक बनाउँदै जानुपर्छ भन्ने हामीले भन्यौँ। यो विशेषता नयाँ भने अब हामीले, यो हो नयाँ कुरा। र जात व्यवस्थाको सन्दर्भमा थोरै भनेर म सक्छु। त्यो के त भने जात व्यवस्था सन्दर्भमा हामीले भनेको के हो भन्ने म बुझाउन चाहन्छु, किन बुझाउन पाइएकै छैन, भन्न पाइएको छैन। किताब लेख्यो त्यस्तै ठान्ने रहेछन्, दस्तावेज लेख्यो त्यस्तै त होला नि भन्ने ठान्ने हुँदो रहेछ कि आजभोलि, त्यस्तै त होला नि भन्ने हुँदो रहेछ। भन्नै पर्ने जात व्यवस्थाबारे हाम्रो पाँचवटा निष्कर्ष छ। पाँचवटा। एक, जात व्यवस्थाले समाजमा वर्गहरूको निर्माण गर्न नेतृत्व गर्छ। एक, त्यो बनेको वर्गलाई टिकाउन पनि त्यसैले काम गर्छ। दुई, त्यसकारण दक्षिण एसियामा विशेषतः हिन्दू समाज र हिन्दू शासित समाजमा वर्ग निर्माणको मुख्य हतियार जात व्यवस्था हो। एक। दोस्रो काम यसले के गर्छ भन्दाखेरि सो वर्ग बिचमा फुट पार्ने काम गर्छ। गरिब दमाई र गरिब बाहुन एक ठाउँ बस्न सक्दैन, स्वार्थ एउटै छ, लड्नुपर्ने एउटै कामको निम्ति छ, एक ठाउँ बस्नै सक्दैन। पितृसत्ताको विरुद्ध लड्नु परेको छ, एक थरी महिला पर बसेर पानी थापिराखेको छ, एक थरी महिला धारामा बसिरहेको छ। अब हुन्छ कतै? भनेपछि सो वर्गको बिचमा जात व्यवस्थाले फुट पार्छ, होइन? त्यसकारणले कम्युनिस्ट बाहेक जात व्यवस्था अन्त्य गर्न अरू कुनै सैद्धान्तिक धारा चाहँदैन। किन चाहँदैन त भने जो जो मान्छे जात व्यवस्थाले पीडित हुन्छ त्यसको श्रम सस्तो हुन्छ। श्रम ब्रिटिसहरूले सती प्रथा अन्त्य गरिदिए तर जात व्यवस्था अन्त्य गर्न चाहेन। किन चाहेन? ओहो, युरोपमा चाहिँ हडताल गर्ने मजदुर हेरेर आएको, हिन्दुस्तानमा आउँदाखेरि त 10-12 करोड मान्छे त बोल्नै नसक्ने हालतमा काम गर्दो रहेछ। बोल्नै नसक्ने मान्छेलाई त जति ज्याला दिनु भयो, नाफै नाफा। ब्रिटिसहरू लड्न चाहेन। आजको पुँजीवाद जात व्यवस्था विरुद्ध किन लड्न चाहँदैन भने सस्तो श्रमको भण्डार हो। बोल्न त्यहाँ नसक्ने मान्छेले के ज्याला माग्छ? सस्तो श्रमको भण्डार भएको हुनाले पुँजीवाद यसको विरुद्ध लड्दो रहेनछ। त्यसकारण कम्युनिस्ट मात्रै यसको विरुद्ध लड्नु पर्ने रहेछ। किन भन्दाखेरि कम्युनिस्ट त वर्ग सङ्घर्ष चाहन्छ, वर्ग सङ्घर्ष नभई समाजवाद आउँदैन। वर्ग सङ्घर्ष गर्नलाई जात व्यवस्थाले दिँदैन, किनकि दुइटै गरिबहरू एक ठाउँ बस्न सक्दैन, सो वर्गको बिचमा फुट हुन्छ।
त्यसो भएको हुनाले सो वर्गको बीचमा एकता कायम गरेर वास्तविक वर्ग सङ्घर्षमा पुग्नका निम्ति पनि कम्युनिस्टहरूले जात व्यवस्थाको विरुद्ध लड्ने प्रश्नलाई प्राथमिकतामा राखेर मात्रै वर्ग सङ्घर्ष बन्न सक्दछ। यो सिन्थेसिस चाहिँ दक्षिण एसियामा मार्क्सिस्टहरूले गर्न सक्नु पर्यो, अनि मात्रै मार्क्सवादको विकास हुन्छ। मार्क्सवादको विकास जात व्यवस्थाबारे के हो त? नत्र भने नेपाल यो दक्षिण एसियामा कम्युनिस्ट आन्दोलन चलेको 1920 पछि हो, भारतबाट सुरु हुन्छ। 1920बाट आजसम्म कति वर्ष हो त? भनेपछि आज 2023 भयो, भनेपछि 100 वर्ष भयो। 100 वर्षमा वर्ग सङ्घर्ष चलेको चलैछ, बलिदान भएको भइछ। इन्डिया, नेपाल, बङ्गलादेश सबैतिर गर्ने हो भने एक लाखभन्दा बढी मानिसहरू शहादत प्राप्त गरेका छन् कम्युनिस्ट आन्दोलनको कारणले। नेपालमा मात्रै 10,500 भन्दा बढी छ। तर त्यो 100 वर्षको कम्युनिस्ट आन्दोलनले वर्ग सङ्घर्ष गरेर के गरे त भनेर हेऱ्यो भने सबै देशमा बिना अपवाद पुरानो सामन्ती समाजमा जुन समुदायका मान्छेहरू हाकिम हुन्थे तिनीहरू मात्रै नेता भए नि त। त्यो वर्ग सङ्घर्ष भयो त? कसरी भयो? यो बाहुन विरोधी कुरा होइन यो। बाहुनको के दोष छ? अहिले जन्मिया बाहुनको के दोष छ र यसमा? केही पनि दोष छैन। ऊ पनि पीडित भएर कतार गएर बसिरहेको छ, यही जात व्यवस्थाले पीडित भएर, वर्गीय व्यवस्थाले पीडित भएर मुम्बईमा गएर बेलुका बेलुका खबरदार खबरदार भनिरहेको छ बाहुन, त्यसलाई के गाली गर्नु? यो बाहुनको विरोधको कुरा होइन, जातको विरोधको कुरा होइन, यो प्रणालीलाई बुझ्ने सवाल हो। त्यसकारणले 100 वर्षमा भएको वर्ग सङ्घर्षमा जात व्यवस्थाबारे ठिक समझदारी मार्क्सवादीहरूको नहुँदाखेरि वर्ग सङ्घर्ष त देखा पर्यो, तर त्यो फर्जी देखा परेछ क्या। यस्तो फर्जी वर्ग सङ्घर्ष कि त्यसबाट चाहिँ पुरानो शासक वर्गका मान्छेहरू मात्रै हाकिम हुन आइपुग्छ। यसलाई सच्याउनु पर्छ भन्नको निम्ति जात व्यवस्थाको विरुद्ध लडाइँ भने हो। साँचो कुरा यही हो कि साँचो वर्ग सङ्घर्ष गर्ने हो भने त्यो सँगसँगै जात व्यवस्था विरुद्ध सङ्घर्ष लगेन भने सो वर्ग बिचमा एकतै हुँदैन, कसरी वर्ग सङ्घर्ष हुन्छ? हामीले भन्न खोजेको कुरा यहाँनिर जात व्यवस्थाबारे। अब उत्पीडित राष्ट्रहरूबारे हामीले भन्न खोजेको, जो आदिवासी जनजातिबारे भन्न खोजेको, किन हाम्रो गल्ती कहाँ भयो त भने सङ्घीयता बनाउने बेलामा अथवा पहिलो संविधान सभामा, अब दोस्रो संविधान सभा त खतम भयो, त्यो सिद्धिहाल्यो। पहिलो संविधान सभामा हाम्रो गल्ती कहाँनिर भयो त भने हामी सबैको दिमागमा चाहिँ अब भूत हुँदैन संसारमा भन्ने त भन्दै आएछ, प्रतीकात्मक रूपमा पृथ्वीनारायण शाहको भूत बसेछ क्या हाम्रो दिमागमा। त्यो के त भने सबैलाई ठुलो प्रदेश चाहिने क्या। नेवार प्रदेश कति चाहिने? के तामाकोशीदेखि त्रिशुलीसम्म। ठ्याक्कै ग्रेटर नेपालवादी भइएछ। अहिले ग्रेटर नेपाल चाहिन्छ भन्छ नि मान्छेले, त्यसले के भन्छ भने नेपाल त्यति ठुलो हुनुपर्छ, ओ काँगडासम्म, ओ टिस्टासम्म, ओ लखनऊसम्म भन्छ। तर लखनऊमा बस्ने सबै इन्डियन नेपाली हुँदाखेरि नेपालीको हालत के हुन्छ उसलाई मतलबै छैन। लिम्बुवान चाहिन्छ भनेपछि मोरङसम्म भन्ने के, मोरङको मधेसी हालिसकेपछि लिम्बूको प्रतिशत कति हुन्छ यादै छैन। त्यसकारण हामी एक प्रकारको ग्रेटर नेपालवादी जस्तो पृथ्वीनारायण शाहको भूत चढ्या जस्तो मान्छे भएछौँ, जसको कारणले उनीहरूले सजिलै अहिले ल्याएर यस्तो प्रदेश बनाइदिए जहाँबाट सम्पूर्ण आदिवासी जनजाति ध्वस्त हुन थाल्यो। बागमती बनाइदिएछ, तामाङले नेवारसँग बोल्नु परेको छ, तामाङ बुझ्दैन नेवारले, नेवारले तामाङसँग बोल्नु परेको छ, तामाङले नेवारी बुझ्दैन, बोल्नु पऱ्यो नेपाली भाषामा। अब तामाङ भाषा र नेपाली भाषा कति वर्ष टिक्ला त? अब 10-20 वर्ष दुइटै भाषा सिद्धिने भयो। मधेस भनिदिएको छ, पाइयो भन्ने छ त्यहाँ फेरि। अब मैथिली बोल्नेले भोजपुरीसँग कुरा गर्नु पऱ्यो, भोजपुरीले बुझ्दैन। भोजपुरी बोल्नेले मैथिलीसँग कुरा गर्नु पऱ्यो, मैथिलीले बुझ्दैन। कि त हिन्दी बोल्नु पऱ्यो कि त नेपाली बोल्नु पऱ्यो। मैथिली भाषा र भोजपुरी भाषा ध्वस्त। त्यस कारण हामीले के भन्यो भने उत्पीडित राष्ट्रहरूको नेपालको मुक्तिको सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ बरु भूगोल सानो हुनुपर्दछ, होस् केही छैन, तर अनिवार्य रूपमा त्यो उत्पीडित राष्ट्रियता वा त्यो जनजातिको चाहिँ 51% जनसङ्ख्या ग्यारेन्टी हुने गरी बन्नु पर्यो। बरु भूगोल सानो होस् केही फरक पर्दैन। हामीलाई भूगोल चाहिएको हो कि आफ्नो सभ्यता रक्षा चाहिएको हो? हामीलाई त भूगोल चाहिएको होइन, हामीलाई त सभ्यताको रक्षा चाहिएको हो। सभ्यताको रक्षा हामी चाहिँ जनसङ्ख्याको हिसाबले 15% 20% भएको ठाउँमा बसेर गर्न सक्छौँ कि जनसङ्ख्याको हिसाबले 51% भएको ठाउँ गर्न सक्छौँ त? म पहिलो संविधानमा बसेर झगडा गरेर सम्झिन्छु के, तामसालिङ भन्यो, तामसालिङ बन्नुपर्छ भनियो, अनि इलाममा हुर्क्या हुनाले, झापातिर हुर्क्या हुनाले के कृष्ण सिटौला चाहिँ नामसालिङ भन्थे, त्यहाँ नामसालिङ भन्ने ठाउँ रहेछ, तामसालिङ भने नामसालिङ बुद्ध रहेछन्।
तपाईँको नामसालिङ के हो के हो भन्थे क्या उनले। अनि तामाङहरूको जनसङ्ख्या कति छ भनेर हेरेको, तामाङहरू बसेको ठाउँमा चाहिँ 44% रहेछ। कुनै पनि आदिवासी बसेको ठाउँमा आफ्नो भूगोलमा त्यति जनसङ्ख्या थिएन। हेर्नुहोस्, 44% भन्ने त धेरै ठुलो कुरा हो। तर सबै तामाङलाई, अनि हामी पहिचानवादी भनेहरूलाई के चाहिने त? मकवानपुर र चितवन चाहियो, छोड्ने कुरा छैन। चितवन र मकवानपुरको तामाङ नभएको बेल्ट घटाइदिने हो भने तामसालिङमा तामाङको जनसङ्ख्या 50 नाग्छ। त्यो बुद्धि आउनु पर्थ्यो हाम्रो। बनेपा पनि नेवातिर हालिदिने, धुलीखेततिर पनि नेवातिर हालिदिने, होइन, चितलाङ पनि नेवातिर हालिदिने, यता फोहोर फाल्ने ठाउँको नेवार बस्ती पनि यतातिर हालिदिने, यतातिर चाहिँ पहरीहरू बस्या पनि नेवातिर हालिदिने हो भने र चितवन र मकवानपुरको नेवार तामाङ नभएको बस्ती हटाइदिएर तामसालिङ बनाउने हो भने 51% भन्दा बढी तामाङ भएको तामसालिङ क्षेत्र बन्छ, त्यहाँ उसले निर्णय गर्न पाउँथ्यो। तर हामीलाई पृथ्वीनारायण शाहको भूतले सताएको, चितवन चाहिने चाहिने, लिम्बुवानलाई नि लिम्बुवान चाहियो, मोरङसम्म चाहियो। त्यस कारणले सङ्घीयताको मोडेलको सन्दर्भमा पनि हाम्रो गम्भीर गल्ती भयो। अब हामीले चाहिँ नयाँ ढङ्गले संरचना गर्नुपर्छ, नयाँ ढङ्गले चाहिँ नेपालको आदिवासी जनजाति भनेको संसारमा विकसित भएका महान सभ्यताहरूलाई लिएर आएका चिजहरू हुन्, उनले लिएर आएको सम्पदाको रक्षा गरिनुपर्छ। त्यहाँ पनि गलत चिजहरू छन्, त्यसलाई परिमार्जन गरिनुपर्छ। त्यसो गर्दाखेरि समाजवादमा जाँदाखेरि पनि त्यो उत्पीडित राष्ट्रहरूको सम्पदाको चाहिँ अनिवार्य रूपमा जोगिने मोडल निर्माण गर्न सक्नुपर्दछ। हामी त्यो कुरा वास्ता नगरिदिउँ न भनेर हल हुँदैन, हल हुँदैन। हामी कम्युनिस्ट भइदिउँ न, भइहाल्यो नि, सबै मिल्यौँ, हामी त एउटै जाति भनिदिउँ न भनेर हल हुँदैन। त्यो हल हुँदै हुँदैन। त्यो प्रवेशै गर्नुपर्छ, विषयमै प्रवेश गर्नुपर्छ। उसलाई ऐतिहासिक रूपमा अन्याय भएको छ, ऐतिहासिक रूपमा न्याय गर्नै पर्छ, त्यता नै जानुपर्छ। हो, आदिवासी जनजातिको नाममा, दलितको नाममा विभिन्न एनजिओहरू, आइएनजिओहरूले यसलाई ध्वस्त पार्न खोजेका छन्, विकृत पार्न खोजेका छन्, देशलाई टुक्रा टुक्रा पारिदिउँ भनेर पनि खोजेका छन्। त्यो त अर्कै विषय हो। हामीले एक ढङ्गले अगाडि बढाउनु पर्छ भन्ने हामीले सोच्यौँ। त्यस कारणले अब मैले लामो नराखिकन म सक्छु अब कि आजको कार्यक्रम काठमाडौँको सुरुवातको कार्यक्रम भयो। म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु कि हामी राष्ट्रिय सम्मेलनको तयारीमा छौँ। यहाँ थुप्रै विद्वान मित्रहरूलाई निम्तो गरिएको छ, उहाँहरू आउनु भएको छ, विनम्रतापूर्वक बस्नु भएको छ। उहाँहरूलाई लागेको हाम्रो दस्तावेज एकचोटि पढिदिएर हाम्रो पार्टीको बारेमा वा कस्तो पार्टी बनाउनु पर्ने हो भन्ने बारेमा तपाईँहरूलाई लागेका कुराहरू लिखित रूपमा हामीलाई पठाइदिनु भयो भने, होइन तपाईँहरूसँग हामी छलफल गर्न चाहन्छौँ भन्नु भने हाम्रो टिम नै हामी आउँछौँ, हामीलाई छलफल गरेर सघाइदिनका निम्ति म अनुरोध गर्न चाहन्छु। यो पार्टी जन्मिने नै थिएन, हेर्नु, यति भनेर म सक्दैछु। यो पार्टी जन्मिने नै थिएन, म यहाँ भन्छु त्यो कुरा पनि। हामीले विभिन्न पार्टीसँग व्यक्तिगत रूपमा सम्बन्ध विच्छेद गरेर निस्क्यौँ, हामीले गुट लिएर निस्किएनौँ। सानो सानो गुट बनाएर आउन सकिन्थ्यो, तर गुट लिएर निस्केनौँ, हामी व्यक्ति व्यक्ति निस्क्यौँ। कोही एमालेबाट निस्क्यौँ, कोही एकता माओवादी केन्द्रबाट निस्क्यौँ, कोही मालेबाट निस्केका थियौँ, इत्यादि इत्यादिबाट हामी निस्क्यौँ। निस्किसकेपछि हामीलाई लागेको फरक कुराको बारेमा बहस गरेर हामीले दस्तावेज बनायौँ। दस्तावेज बनाएपछि हामीले नेपालका त्यति बेलाका सबभन्दा हामीलाई पनि क्रान्तिकारी लागेका दुईटा पार्टीलाई हामीले औपचारिक रूपमा चिठी पठायौँ। हामी दुईटा विषयमा छलफल गर्न चाहन्छौँ, एउटा वैचारिक विषयमा छलफल गर्न चाहन्छौँ, अर्को वैचारिक विषयमा कुरा मिलेन भने संयुक्त मोर्चा गरौँ भनेर पनि छलफल गर्न चाहन्छौँ भनेर चिठी पठायौँ। र हाम्रो समझदारी के थियो भने क्रान्तिकारी भनिने पार्टीहरूसँग 51% पनि कुरा मिल्यो भने चाहिँ छुट्टै पार्टी बनाउनु हुँदैन, बेकारको झन्झट गर्नु हुँदैन, किन पार्टी बनाउनु सहिलो छैन, सबैलाई थाहा छ, धेरै गाह्रो छ। त्यो पनि 2/3 बहुमत एकातिर पुगेको बेलामा होइन। हामीले चिठी पठायौँ। एउटा क्रान्तिकारी पार्टीले त हामीलाई टेर पुच्छरै लाएन र 13 महिनापछि भेट हुँदाखेरि तपाईँहरूको चिठी आएकै थिएन भन्नु, जबकि कमरेड जागृतले उहाँहरूको अफिसमै गएर उहाँहरूको जिम्मेवार मान्छेलाई छोडेर आउनु भएको थियो, त्यो कुरा थिएन, त्यो कुरा नै थिएन। अर्को एउटा क्रान्तिकारी पार्टीले 6 महिनासम्म त चिठी नै पुगेन भन्यो, 8औं महिनामा फेरि अर्को चिठी लगिदिइसकेपछि अनि छलफल गरौँ भन्यो। छलफल गर्न गइयो र मैले आफ्नो हामीलाई फरक लाग्यो यो यो छ भनेर छलफल चलाएपछि त्यो पार्टीले के भन्यो त भने यो वैचारिक विषयमा अहिले छलफल नगरौँ, संयुक्त मोर्चाको बारेमा छलफल गरौँ, तपाईँहरूले भने त्यसमा चाहिँ छलफल गरौँ भनेपछि रणनीति संयुक्त मोर्चा बन्यो। अब गर्ने के त ल भन्नु त? कम्युनिस्ट आन्दोलन बनाउने भनेर हिँडिएको छ, नयाँ निष्कर्ष दिमागमा भतभती पोलेको छ, क्रान्तिकारी भन्ने पार्टीलाई चिठी दियो, 8 महिनासम्म सुनवाई हुँदैन, बहसै गर्न चाहँदैन, भेटेपछि एउटाले त तेरपुच्छर लाएन र 13 महिनापछि चिठी नै आएको छैन भनिदियो। अब के गर्ने त भनेपछि अनि हामीलाई के लाग्यो त भने नेपालका राजनीतिक पार्टीहरूलाई या त हाम्रो कुरा पटक्कै चित्त बुझिया छैन उहाँहरूलाई यो यति खत्तम छन् यिनीहरू भन्ने परेको छ, त्यस कारणले उहाँहरू छलफल गर्न चाहनुहुन्न, या त हामीले जे भनिराखेका छौँ उहाँहरूले बुझ्ने ठाउँमा पुर्याउनै सकिएन। त्यसो हो भने त यो अन्तर्विरोध त हल हुँदैन, अब पार्टी सुरु गर्नुपर्छ भनेर अनि बल्ल हामीले राष्ट्रिय भेला गरेका हौँ र हामी अगाडि आएका छौँ र हामीलाई विश्वास छ हामी नेपालको कम्युनिस्ट आन्दोलनमा हामीले पनि एउटा नयाँ धाराको विकास गर्ने दिशामा हामी गएकै छौँ। र हामी अहिले जति वक्ता साथीहरूले यहाँ दृढतापूर्वक मित्रवत रूपमा शालीन रूपमा आलोचनाहरू भिन्न मतहरू जे राख्नु भएको छ त्यो विषयमा हामी आगामी दिनमा अझ बढी छलफल गर्दै जाउँ, यो नै राम्रो होला। मैले अहिले सकेँ, धन्यवाद।